नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ पोखरा न्युज 24 युट्युब च्यानलमा। आइपिएल इतिहासमा दोस्रो सर्वाधिक रन बनाउने शिखर धवनले नेपाल प्रिमियर लिग एनपिएल खेल्नेछन् भन्दा तपाईलाई झट्ट विश्वास नलाग्न सक्छ, तर कर्णाली याक्सले यसको प्रुभ गरेर देखाउने भएको छ। दर्शक महानुभावहरू, इन्डियन प्रिमियर लिग आइपिएल इतिहासमा नै दोस्रो धेरै रन बनाउने खेलाडी शिखर धवन रहेका छन् र उनले नेपाल प्रिमियर लिगमा कर्णाली याक्सबाट खेल्ने भएका छन्। यो खुसीको खबर रहेको छ। एकदमै कर्णाली याक्सले नेपाली समर्थकहरूलाई, नेपाल प्रिमियर लिगका फ्यान्सहरूलाई, कर्णाली याक्सको फ्यान्सहरूलाई र नेपाली सम्पूर्ण समर्थकहरूलाई एकदमै ठुलो खुसी दिएको छ र एकदमै बिग ब्रेकिङ न्युज पनि भन्दा फरक नपर्ला। कर्णाली याक्सले विश्व क्रिकेटकै चर्चित भारतीय खेलाडी शिखर धवनलाई आफ्नो टिममा अनुबन्ध गरेको छ। दर्शक महानुभावहरू, यो ठुलो ब्रेकिङ न्युज रहेको छ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै विभिन्न ताजा ब्रेकिङ अपडेटहरूको लागि र त्यस्तै गरी नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटको लागि, त्यस्तै गरी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि पनि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। कर्णाली याक्सले भित्राएको शिखर धवनको बारेमा तपाईलाई के भन्नु छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। कर्णाली याक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई नेपाल प्रिमियर लिग एनपिएलका लागि आफ्नो टोलीमा अनुबन्ध गर्न सफल भएको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली याक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्ध गरेको जानकारी गराएको छ। कर्णाली याक्सको टिम भारतमै पुगेर धवनसँग एनपिएलका लागि सम्झौता गरेको बताइएको छ। सम्झौतामा टिम मालिक जनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर समेत गरेका छन्। सम्झौतामा रकम भने गोप्य राखिएको बताइएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका मालिक जनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरेको उपस्थिति समेत रहेको थियो। 38 वर्षीय बायाँ हाते ओपनर धवनले भारतका लागि च्याम्पियन ट्रफीदेखि एसिया कप समेत जितेका छन्। यस्तै शिखर धवनले सनराइजर्स हैदराबादबाट बहुचर्चित इन्डियन प्रिमियर लिग IPL trophy समेत जित्न सफल भएका खेलाडी मानिन्छन्। शिखर धवनले इन्डियन प्रिमियर लिग आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट समेत खेलिसकेका छन्। उनी आइपिएलका गत सिजनमा पन्जाब किङ्सका कप्तान समेत रहेका थिए। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए भने त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि समेत उनले जिताएका छन्। धवनलाई कर्णाली याक्समा अनुबन्ध गरेपछि मालिक जनक दत्त खनालले खुसी व्यक्त गरेका छन्। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको पनि बताएका छन् भने नेपाल प्रिमियर लिगको लागि पनि ठूलो उपलब्धि रहेको बताएका छन्। विश्व क्रिकेटकै चर्चित खेलाडीलाई नेपाली क्रिकेटमा समावेश गर्न पाउँदा सिंगो कर्णाली याक्स टिम नै खुसीमा छौँ उनले भनेका छन्। यो हाम्रो र नेपाली क्रिकेटको लागि ठूलो उपलब्धि समेत रहेको छ खनालले भनेका छन्। धवनको आगमनले कर्णाली याक्सलाई मात्रै नभएर नेपाली क्रिकेट र नेपाली खेलाडीहरूलाई समेत फाइदा पुग्ने विश्वास व्यक्त गरिएको छ। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली याक्स मार्फत नेपालमा भित्र्याउन पाउँदा पर्यटन प्रवर्धनको लागि पनि सुखद सन्देश रहेको बताएका छन्। शिखर धवनलाई भित्र्याउँदै पर्यटन प्रवर्धनमा कर्णाली याक्सले सुखद सुरुवात समेत गरेको छ थापाले भनेका छन्। सहमालिक गृहेन्द्र घिमिरेले भने ठूलो आर्थिक चुनौती बीच धवनलाई अनुबन्ध गर्न सफल भएको बताएका छन्। आर्थिक चुनौतीको बीच विश्व क्रिकेटकै प्रसिद्ध खेलाडी शिखर धवनलाई आगामी लिगको लागि अनुबन्ध गरेका छौँ घिमिरेले भनेका छन्। उनको आगमनसँगै नेपाली क्रिकेट र कर्णाली याक्सले सफलता हात पार्नेमा आशा व्यक्त गरिएको छ। धवनले आगामी लिगमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको पनि बताएका छन्। कर्णाली याक्सले मलाई लिगको लागि अनुबन्ध गरेको छ, यो नेपालको लिग खेल्नको लागि म निकै नै उत्साहित छु धवनले भनेका छन्। दर्शकवृन्द, शिखर धवनले कतिवटा म्याचहरू खेलेका छन्, उनको क्रिकेट करियरको बारेमा पनि केही चर्चा गरौँ। शिखर धवनले भारतका लागि 34वटा टेस्ट म्याच खेलेका छन्, त्यस्तै गरी 167वटा ओडिआई म्याच खेलेका छन् भने 68वटा T20I match खेलिसकेका अनुभवी खेलाडी रहेका छन्। टेस्टमा उनले 7 शतकको मद्दतमा 2315 रन बनाइसकेका छन्। त्यस्तै गरी ओडिआईमा 6793 रन बनाएका छन् भने जसमा 17वटा शतकको समावेश रहेको छ। यस्तै T20Iमा उनले 11 अर्धशतकको मद्दतमा 1759 रन बनाएका छन्। धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध T20I match खेलेका थिए। यस्तै उनले भारतको राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ओडिआईमा खेलेका थिए भने धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपिएल खेलेका थिए र त्यहाँ कप्तानी पनि उनले गरेका थिए। धवनले आइपिएलमा 5 फरक टिमबाट गरी कुल 222 म्याचहरू खेलेका छन्, जसमा उनले 2 शतकसहित 6769 रन बनाएका छन्। उनी आइपिएलमा सर्वाधिक रन बनाउनेमा दोस्रो नम्बरमा रहेका छन् र पहिलो नम्बरमा विश्वचर्चित खेलाडी विराट कोहली रहेका छन् भने दोस्रो नम्बरमा शिखर धवन। आइपिएलमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको सूचीमा आइपिएलमा दोस्रो नम्बरमा शिखर धवन नै रहेका छन्। धवन आइपिएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। यो तपाईलाई मैले जानकारी गराउन चाहन्छु। उनले सबै खाले T20 गरी 334 खेल खेलिसकेका छन् र त्यसमा 9797 रन बनाइसकेका छन्, जसमा उनले 2 शतक समेत प्रहार गरेका छन्। शिखर धवनको अनुबन्धपछि कर्णाली याक्सको टिम अझ बलियो बनेको छ। कर्णालीले यसअघि नै पाकिस्तानका हुसैन तल्लात, वेस्ट इन्डिजका चाडविक वाल्टन र हङकङका बाबा रायतलाई अनुबन्ध गरिसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सोमपाल कामी मार्की खेलाडी रहेको कर्णालीको मुख्य प्रशिक्षकमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन् भने अब ज्ञानेन्द्रको प्रशिक्षणमा धवनले खेल्दा कस्तो होला, यो सबै फ्यान्सहरूमा कौतूहलता बढेको छ। सोमपाल कामी र शिखर धवनले एकै टिमबाट खेल्दा कस्तो रहला कम्बिनेसन, यसको लागि भने मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित टियु मैदानमा सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलको प्रतीक्षा गर्नुपर्ने हुन्छ। धेरैजनाले प्रतीक्षा गरी पनि राख्नु भएको छ। कर्णाली याक्सको अन्य खेलाडीमा गुलशन कुमार झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रमसिंह ठकुरी, दीपक डुम्रे जस्ता खेलाडीहरू रहेका छन्। यसअघि कर्णाली याक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्समा नियुक्त पनि गरिसकेको छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगमा कर्णाली याक्सले अहिलेसम्मकै ठूलो खेलाडी, यो अहिलेसम्मकै नेपाल प्रिमियर लिगमा सबैभन्दा ठूलो खेलाडी रहेका छन्। जिमी निसम, मार्टिन गप्टिल लगायतका खेलाडीहरू पछि शिखर धवन रहेका छन् र शिखर धवन नेपाल प्रिमियर लिगकै सबैभन्दा विश्व चर्चित खेलाडी र धेरै रकम पाउने खेलाडी पनि उनी रहनेछन्, पक्कै पनि यसमा कुनै दुई मत छैन। यसको लागि तपाईँ के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अब कर्णाली याक्स थप बलियो बनेको छ र नेपाल प्रिमियर लिगमा च्याम्पियनको दावेदारी पनि राख्नेछ कर्णाली याक्सले। र दर्शकवृन्द, कर्णाली याक्सका फ्यान्सहरू हुनुहुन्छ भने तपाईँलाई के लाग्छ, कर्णाली याक्स यसपटक च्याम्पियन बन्न सक्ला? तलको कमेन्ट बक्समा लेख्नुहोला र कर्णाली याक्सको टिम कम्बिनेसन पनि अब बनाउनुहोला। शिखर धवन आइसकेपछि ओपनिङ उनले सम्हाल्नेछन्, ओपनिङ उनको साथमा रित गौतम अवश्य पनि आउनेछन् र टिम कम्बिनेसन पक्कै पनि बलियो बन्नेछ। यति ठूलो खेलाडी भित्राउन सफल भएकोमा बेस्ट अफ लक कर्णाली याक्सलाई हामी भन्न चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ, आउँदो एनपिएलमा च्याम्पियन बन्न सकोस् र शिखर धवनलाई पनि नेपाल प्रिमियर लिग एनपिएलमा धेरै धेरै welcome पनि हामी गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।